हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई जैविक प्रविधि र वैकल्पिक ऊर्जाबाट केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। ढिला नगरी प्रश्नहरूतर्फै जाउँ। प्रश्न नम्बर 13, माइक्रोवेभको आविष्कार कसले गरेका हुन्? प्रश्न पुनः एकपटक, माइक्रोवेभको आविष्कार कसले गरेका हुन्? अप्सन नम्बर ए रहेको छ चेस्टर बर्नार्ड, त्यस्तै गरी अप्सन नम्बर बी रहेको छ जोन साल्क र अप्सन नम्बर सी रहेको छ डगलस बिरो र अप्सन नम्बर डी रहेको छ पर्सी स्पेन्सर। यसको राइट एन्सर के हुन्छ साथीहरू, ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ option number D Percy Spencer है। त्यस्तै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। रेफ्रिजरेटरमा कुन ग्यास प्रयोग गरिन्छ? रेफ्रिजरेटरमा कुन ग्यास प्रयोग गरिन्छ? Option number A oxygen, option number B ammonia, त्यस्तै गरी अप्सन नम्बर सीमा रहेको छ मिथेन र अप्सन नम्बर डीमा रहेको छ नाइट्रोजन। कुन ग्यास प्रयोग गरिन्छ साथीहरू रेफ्रिजरेटरमा, ल भन्नुहोस् त। अप्सन नम्बर बी यसको राइट एन्सर एमोनिया है। त्यस्तै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। हाम्रो जनजीवनमा अत्याधिक प्रयोग हुने मोबाइल फोनका आविष्कार को हुन्? Option number A Martin Cooper, option number B Joseph Niépce, option number C रहेको छ गुग्लिमो मार्कोनी र option number D Alexander Graham Bell. यसको right answer option number D Alexander Graham Bell है। त्यस्तै गरी प्रश्न नम्बर 16 तर्फ जाउँ। एन्टिबायोटिक पेनिसिलिनको आविष्कार कहिले भएको हो? अप्सन नम्बर ए सन् 1997, अप्सन नम्बर बी रहेको छ सन् 1931, त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ सन् 1933 र अप्सन नम्बर डी रहेको छ सन् 1932। यसको राइट एन्सर के हुन्छ साथीहरू? यसको राइट एन्सर के हुन्छ? अप्सन नम्बर डी यसको राइट एन्सर सन् 1932 है। त्यस्तै गरी प्रश्न नम्बर 17 तर्फ जाउँ। तलका मध्ये विषाणुको कारणले लाग्ने रोग कुन होइन? Option number A polio, option number B रहेको छ दादुरा, अप्सन नम्बर सी रहेको छ रेबिज, अप्सन नम्बर डी रहेको छ लहरे खोकी। यसको राइट एन्सर के हुन्छ साथीहरू, ल भन्नुहोस् त। अप्सन डी यसको राइट एन्सर लहरे खोकी है। प्रश्न नम्बर 18, अन्डामा पाइने भिटामिनहरू कुन कुन हुन्? Option number A A, B र डी, अप्सन नम्बर बीमा रहेको छ बी र सी, त्यस्तै गरी अप्सन नम्बर सीमा रहेको छ ए र बी र अप्सन नम्बर डीमा रहेको छ ए र डी। अब यसको राइट एन्सर के होला त साथीहरू, ल भन्नुहोस् त। अप्सन नम्बर ए यसको राइट एन्सर ए, बी र डी है। त्यस्तै गरी प्रश्न नम्बर 19 तर्फ जाउँ। सबैभन्दा शक्तिशाली कृत्रिम प्रकाशको स्रोत के हो? Option number A dioptre, option number B रहेको छ प्रकाश संश्लेषण, त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ लेजर किरण र अप्सन नम्बर डी रहेको छ कुनै पनि होइन। अब के हुन्छ यसको राइट एन्सर साथीहरू? सबैभन्दा शक्तिशाली कृत्रिम प्रकाशको स्रोत के होला त? अप्सन नम्बर सी यसको राइट एन्सर लेजर किरण है। प्रश्न नम्बर 20, दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? Option number A barometer, option number B रहेको छ ल्याक्टोमिटर, अप्सन नम्बर सी रहेको छ थर्मोमिटर, अप्सन नम्बर डी रहेको छ अल्टिमिटर। के हो साथीहरू? सबैलाई थाहै होला। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? अप्सन नम्बर बी यसको राइट एन्सर ल्याक्टोमिटर है। त्यस्तै गरी प्रश्न नम्बर 21 तर्फ जाउँ।
युनिभर्सल डोनर ब्लड ग्रुप कुन हो? Option number A AB plus V, option number बीमा रहेको छ O plus V, option number सीमा रहेको छ एबी प्लस भी र अप्सन नम्बर डीमा रहेको छ बी प्लस भी। अब कुन होला त राइट एन्सर साथीहरू? यसको राइट एन्सर के हुन सक्छ होला भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ option number B O plus V है। प्रश्न नम्बर 22 तर्फ जाउँ। तलका कुन रोग भाइरसबाट सर्ने रोग होइन? अप्सन नम्बर ए बिफर, अप्सन नम्बर बी रहेको छ मेनिन्जाइटिस, अप्सन नम्बर सी रहेको छ कमलपित्त र अप्सन नम्बर डी रहेको छ कुष्ठरोग। यसको राइट एन्सर के होला ल भन्नुहोस् त? तलका कुन रोग भाइरसबाट सर्ने रोग होइन त? यसको राइट एन्सर के होला साथीहरू ल भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी कुष्ठरोग है। प्रश्न नम्बर 23 तर्फ जाउँ। मानिसको मृत्यु हुँदा सबैभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो? प्रश्न बुझ्नुहोला। मानिसको मृत्यु हुँदा सबैभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो? अप्सन नम्बर ए आँखा, अप्सन नम्बर बी रहेको छ कान, अप्सन नम्बर सी रहेको छ छाला र अप्सन नम्बर डी रहेको छ नाक। कुन होला साथीहरू? अप्सन नम्बर बी यसको राइट एन्सर कान है। यस्तो साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।